Hello guys, welcome to my new vlog. आज चाहिँ हामी चमेरो गुफा चोली लिन आएको।
हेलो,
यस्तो गुफा यो
के अरे टर्च देखाउँदा तल
यस्तो दामी छ। टक्क छ।
तल अब केही चिजहरू आएर बसेको भए पनि छोडिदिनु होला।
यहाँ दाइले बखान्दै हुनुहुन्छ, यस्तो दामी छ। ल हेर्नुहोस्, यस्तो तलसम्म छ।
चोरी रहेछ यार,
हो
होइन सन्देश
उ त्यहाँ टर्च देखा त, उ त्यो क्या शिवलिङ्ग जस्तो उ त्यहाँ है।
चमेरो चाहिँ छ कहाँ? ए
देखिन्छ
यो ढुङ्गा
होइन,
क्यामेराले।
अड्डे हेर्न यहाँ।
यहाँ माथितिर ऊ माथि सानो पर
यस्तो दामी छ। अहिले माथि पनि जानुपर्छ, यहाँ
ए त्यहाँबाट नि शिवलिङ्ग छ।
पुरै नागहरूको।
तिनवटा।
अब हामी उताको कोठाहरूमा पनि जान पाउँदैन कि। चप्पल यतै फुकाउनु है,
चल फुकाल्ने
हस्,
टाढा छैन होला
टाढा त हुँदैन। ल भगवान् रक्षा,
यस्तो दामी छ, हेर्दै जानु होला।
भगवान् के जेन्युन तरिकाले हामी चाहिँ बनिराख्नु, हामी तपाईँलाई चमेरोको गु देखाउँछौँ।
बिस्तारो है।
जाने बाटो चाहिँ अलि अप्ठ्यारो नै छ, अब अलिअलि रहेछ यहाँ नि। यस्तो दामी गुफा छ।
ऊ माथि देखाइदिनु त्यहाँ माथि।
ओह, यस्तो गुफा उ त्यहाँ माथिल्लोपट्टि नै अर्को गुफा छ यहाँ।
अहिले यहाँ फोटो खिच्नु भयो।
ओके छ त, तर यहाँ टर्च चाहिँ देखाउनु पर्ने भयो।
यता अहिले भित्र जाउँ होइन, चमेरा त एउटा देख्दैन यार।
हजुर, भित्रभित्र लुक्यो होला नि त। ल हेर्नुहोस्,
चोरी ज्यादा हो त सन्देश, यहाँ त चापट हुन्थ्यो नि।
भित्र पसौँ न, भित्र होला नि, बज्दैन होला। तर साउन्ड ठुलो आउनु पर्ने है यहाँ।
महाभारत कत्रो ठुलो स्वरले बजेको के रमाइलो लागिरहेको थियो।
गाइस
करेन्ट खाएर मान्छेले यहाँ आएर करेन्ट खाएको।
घुम्न आएको होला नि। ल हेर्नुहोस्, यस्तो दामी छ।
छोरो धोक्रो ल्याऊ अब।
ढोक्रो ढोक्रो यहाँ मेरो
म देखाउनुपर्छ।
अब यहाँ चाहिँ अलिकति माल सामान बटुल्न पर्ने हुन्छ।
ल यस्तो दामी छ।
तल्लो तल कहाँ हो यो?
यो सन्देश नाम राख्छ तेरो यहाँ राख,
मेरो भित्रै छ उयो भित्र त्यहाँ के के छ निकाल।
यो पनि यता ल्याइदियो।
ल धोक्रै धोक्रो बोकेर आएको छौँ। यहाँ चाहिँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ प्राचीन चित्रकला, विभिन्न आकृतिहरू केही केही लेखिएको जस्तो देख्न सकिन्छ। बुझ्न त बुझिँदैन हो या होइन त्यो त थाहा छैन, आफै बनेको नि हुनसक्छ, तैपनि दामी छ।
फोटो खिच्न लाग्यो। यहाँ चाहिँ यस्तो ढुङ्गाको यस्तो मान्छेले कोरे जस्तो छ।
हामी चाहिँ भित्रभित्र जाँदैछौँ।
हामी चाहिँ भित्रभित्र जाँदैछौँ यी अझै तल तल रमाइलो ठाउँ छ।
मेरो भाइले भिडियो बनाउँदैछ।
यहाँ चाहिँ यस्तो दामी ठाउँ छ, सब मान्छेले कोरे जस्तो कस्तो कस्तो अनबिलिभेबल। हामी चाहिँ
चमेरोको त मालै हो, चमेरोको मालै हो।
अब यसलाई उ गरेर
यहाँ भित्रभित्र जाँदैछौँ गाइज। हामी चाहिँ यही लिन आएको। यहाँ चाहिँ अलि धेरै नै रहेछ यहाँ। गाइज यो चाहिँ खेतबारीको लागि धेरै महत्त्वपूर्ण मल हो। रासायनिक मल प्रयोग गर्नुभन्दा नि यो मल प्रयोग गर्नु धेरै उपयुक्त हुने।
अनुमान लगाइएको छ है।
यहाँ चाहिँ यस्तो ठाउँ छ कि गाइज।
यो पनि के भित्र के हो यो
हामी चाहिँ आएको यताबाट आएको
पुरानो मल होला हो, होइन बाफ्रो होला।
गाइज। माथि यस्तो छ है, यता आएको यस्तो ठाउँ छ।
पाप्रै छ।
हेर्नुहोस् गाइज, अहिले यस्तो छ भने यहाँ टर्च निभाएपछि यस्तो हुन्छ है, केही देख्दैन, कहाँ हो के गरे हो, यस्तो ठाउँमा आइपुगेको छ।
अब म यतापट्टिबाट लिएर आउँछु।
हेलो गाइस, हेर्नुहोस् यहाँ यस्तो दामी छ। के के को आकृति हो यो।
प्रकृतिको आकृति जेन्युन तरिकाले
यस्तो माथिसम्म धुलो छ।
जाने हो त सन्ध्यामै माथि।
माथि गएर के गर्नु, यस्तो दामी दामी ठाउँ छ है। भाइ चाहिँ माथि चढ्दैछ, दायाँ चमेरोको निकाल्दैछन्।
यहाँ नै माथि जानु सक्छ तर मलाई डर लाग्यो। यो त बत्ती देखाउनु तल गोडामा एकचोटि
ल
चमेरो एउटा सिजी मुला भएर है।
ल चमेरो मरिराखेको रहेछ यहाँ एउटा।
मरेछ। निचे देखाओ जरा।
यो ध्वजा पत्ताहरू यतै रहेछ।
यसलाई के भन्छ अरे, मैले बिर्सेँ नाम।
खाँदा के त
होइन यो टाइम बौद्ध धर्म गयो नि त्यो, त्यसलाई के भन्थ्यो?
यस्तो दामी त आकृति छ। ऊ यहाँको भात दिएछ नि दाइ, ऊ यहाँ झुन्ड्या थियो त, भात दिएछ।
हो र
अनि
हेर्नु त्यो, हेर्नु कस्तो मान्छेले
यहाँ तल पनि छैन, मान्छे लगेछ क्या।
खै होला
कोतारे जस्तो। यहाँभित्र के हो यो?
त्यही नि उयो पैसा।
पैसा
ल पैसा भेट्यो, हामी धनी हुने भयो गाइस।
कति हजार रहेछ हौ केटा?
20 रुपियाँ, ए 5000, 5000 हो यो।
20,000 5 रुपियाँ नि छ।
छैन खोडबाला भेट्टा मैले।
च्यातिस होइन के हुन्छ
ल आउने बाटो चाहिँ यति माथि छ, अझै पनि देखेको छैन कहाँ हो,
त्यही त उज्यालो आएन यहाँसम्म।
उज्यालो पनि छैन। हामी धेरै भित्र आइसकेको छौँ। यहाँ सधैँ फराकिलो छ, यहाँबाट चाहिँ सानो ठाउँ छ। सोचिसक्यो हो त हाम्रो चाहिँ यति भयो चमेरोको मालसामान हो खासमा हो, महत्त्वपूर्ण।
मालसामान यहीँ सोरेर भर्दैछ। यसमा क्यामेराले अलिक फोकस गर्न सकेको छैन, बत्ती क्वालिटी अलिक राम्रो भएर होला।
बत्तीको होइन, क्यामेरै क्वालिटी राम्रो भएर होला।
क्यामेरा होइन यो उस भएर अँध्यारो र उज्यालो
ठिकै छ।
रमाइलो छ। फर्स्ट टाइम गुफाभित्र आएको म चाहिँ,
मेरो नि 2-3 चोटि भयो होला यहाँको।
यहाँको होइन म संसारकै फर्स्ट टाइम।
अनि उता नि गएन त,
उता त धेरै भित्र छिरेन नि त, अलिकति मात्र
यसकै पल्लो छेउ अर्को डाँडापट्टि।
हो।
अनि है त
यहीबाट गएर उहाँ निस्किने
हो र?
निक्लिने हो।
धर्मात्माहरू निस्किने चाहिँ एउटा सिद्ध बाबा निस्केको चाहिँ यहाँबाट छिरेर अनि उतापट्टि गएर उहाँ निस्केर अनि उहाँ गएर शङ्खध्वनि बजाए।
अँ अँ हो र? हामी त अलिकति भित्र छिरेर निस्किहाल्यौँ त, डर लाग्यो। बच्चा बच्चा क्या क्या दामी गाइस।
अनि यहाँ के हात्तीको सुँडको आकृति छ क्या कहाँनिर, यहीँनिर हो क्या अरे, भात दिए जस्तो लागिरहेको मलाई त उही छ। हेलो गाइस, अब चाहिँ हामी यहाँभित्र पस्दैछौँ। थोपडा चाहिँ राम्रो देखेको छैन होला, कालै कालो, मान्छे नि कालो। चढ्दैछौँ ल। यता देख्नु यता
रेडी मोबाइल राखिदिनु त मेरो लाउ
बरु तेरो फोन चाहिँ दे त यहाँ टच गर्नु।
किन चाहियो?
यस्तो ठाउँ छ,
जेने
फोन चाहिँ खप्ट्याएर भन्नु पर्ला। यस्तो ठाउँबाट पस्नु पर्ने छ,
आउने बेला आउनु सकिन्छ त?
सकिन्छ होला। माथि चढ्ने त
कहाँ माथि चढ्ने?
नि, माथि चढेर आउनु।
माथि कि तल?
अब तल जाने
तल त तलबाट छिरिहाल्छ, छिर्दैन।
गाह्रो छ लास्टै जान चाहिँ।
ए म त छिर्दैन, म त छिर्दैन।
ए यहाँ चाहिँ यस्तो ठाउँ छ, यहाँबाट भित्र जान त नसकिने रहेछ,
सक्दैन?
त्यहाँबाट उता साधन
पुरै च्यापिएको छ।
त्यसो के छ,
म पहिला गएको आएको ठाउँ हो त्यो।
यहाँबाट माथिल्लो गुफा अहिले जाउँला त्यसो भए त।
म नि भ्यू हेर्ने त आउँछु। निचे जानु, म भ्यू हेरेर आउँछु एकचोटि।
कहाँ निचे
तल जानु न, उता हेरेर।
ए पस्न चाहिँ यस्तो ठाउँ छ।
म छिर्दैन, मलाई थाहा भइसक्यो। म छिर्दैन, आधी मात्र देखेर आधी मोबाइलले छेकिरहे।
हेर्नुहोस् यहाँ यस्तो दामी आकृति छ। के गरौँ त, ल हेर्नुहोस्।
अलिकति छ चमेरोको चाहिँ है, अलिकति थोरै थोरै चमेरो आउँछ त्यहाँ।
हजुर उता
यस्तो दामी छ।
मैले अघि हेरेँ क्या त्यहाँ
तपाईँले भित्रपट्टि हेर्नु भएन नि त।
यो चाहिँ
भित्र नै हेरे हो।
यस्तो दामी आकृति छ।
इधर आमो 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 इधर इधर भाँची हेर्नु एउटा टुक्रो।
ए यो त चुनको बनेको छ।
त्यो भाँच्न हुन्न, नभाँच है।
अह भाँच्न नि हुन्न, त्यहाँ भाँच्दिएछ। म यहाँको हात्तीको ऊ थियो, यत्रो टाउको जस्तो थियो, यहाँ भाँच्दिएछ। अब
पापा छ त्यो मान्छे पुरिसक्यो।
को पापीहरू हो त भिडियोमा अहिले।
ल यस्तो ठाउँ छ, यहाँबाट भित्र त जान सकिँदैन। भाइ पनि जाँदैछ। देख्यो
योभन्दा भित्र चाहिँ म छिर्दैन।
अड्केला छ है भाइ, कोदालो लिएर आउनु पर्ला फेरि कोदालो।
बिस्तारै टाउको ठोकेर बिस्तारै हेर्नु।
हेर यहाँ मूर्ति हो के रहेछ, यस्तो दामी
मैले टेके खाएँ नि त।
है, दामी छ है। यस्तो क्या, यस्तो तर्कै तर्का परेको परेको।
खडपाल चेक गरौँ है, पैसा भेट्टाउँछ गाइस। हात घुसाएर पसिरो दियो।
ल फेरि यहाँ यति जम्मा भएछ।
तिमीहरू उता गएको बेला मैले यत्रो जम्मा गरेको थिएँ ल हेर।
दाइ मेहनती नि। ल
ठिकै राम्रै छ होइन, ढुङ्गाहरू छैन।
यति भएछ है।
यति
ए धेरै मलिलो हुन्छ।
यत्रो भित्र छिरे यति निकाल्न।
अब माथिल्लो अब दुईटा बाँकी छ।
अब माथि जाने सन्देश दाइले बोक्नुहुन्छ यो। हाम्रो दाइ चाहिँ धेरै मेहनती हुनुहुन्छ है, ज्यान तरिकाले। ल हेर्ने एक हातले उचाल्नुहुन्छ नि, यत्रो धोक्रो त के हो हाम्रो दाइको लागि। ल ल
हुन त मेरै बेइज्जती भइरहेछ, त्यही पनि बोल्न मिलेको छैन, के भन्नु अब।
हामी चाहिँ अब फर्किँदैछौँ, माथि जानुभयो।
यहाँ देख न, आइज न। ए यो के हो, यस्तो दामी रहेछ।
हात धुनु पऱ्यो
ए यस्तो दामी छ
आइयो। फर्किँदैछौँ। सब सामान लिएर गएको हो।
है।
सब सामान त यहाँ
ए ल
हेर, यहाँ हेर, यहाँ
ल अहिले चाहिँ बल्ल देख्यो,
यहाँ हेर्नु, हेर्नु यस्तो मान्छेले बनाएको।
यस्तो दामी आकृति छ,
यहाँ हेर्नु, यहाँ इधर देखा म उता हेर्नु।
यस्तो छ मान्छेले लेखा जस्तो क्या, प्राचीन युगमा मान्छेहरूले लेखेको जस्तो।
बाटो चाहिँ यता हो,
बल्ल देखियो उज्यालो। धेरै तल पुगेको थियौँ हामी।
तलतिर।
ए अझै पनि छ के हो त्यहाँ। करिब 100 मिटर तल पुगेर अनि तेर्सो गएको थियौँ हामी।
त्यो के हो?
यस्तो ठाउँमा छौँ। त्यो पूजा गर्ने त्यो के के बाल्छ त नि।
ल
ए त्यो चाहिँ
माल लिएर है त्यो
हजुर
यो गुफामा चाहिँ बौद्ध धर्म मान्ने मान्छेहरू यहाँ पूजा गर्न आउने गर्छन्, त्यसैले यो धेरै प्रसिद्ध छ।
छोक्रो नाम गर्छ कि। हाम्रो सामानहरू यहीँ
छोडेको थियौँ माथि रहे। खुर्पा पनि छ है त। खुर्पा चाहिँ यसो सेफ्टीको लागि ल्याएको। यस्ता त अब बाघहरू यसो जङ्गली जनावरहरू बसिरहन्छ, अनि पस्नु अब चाहिँ हामी यही गुफाबाट माथि अर्को गुफामा
एकचोटि
यो धोरो यहीँ
जाँदैछौँ। यो चाहिँ
यो धरो यहीँ
छोडिदिनु।
यहीँ राख्नु पर्यो।
ए
एकचोटि म उभिनु त पर्यो।
ल यहाँनिर रहेछ यत्रो माल सामान, यस्तो दामी छ है। म यहाँ चाहिँ हो क्या, निलो होइन ढुङ्गा नि, त्यसमा नि विभिन्न आकृतिहरू छ। ल धोक्रो थाप्दैछौँ हामी एकछिन है, फेरि थाप्ने हो।
गाई यहाँ चाहिँ अब इष्ट कष्ट कष्टसँग
खुर्र खसाल्नु धोक्रो त यहाँ नि यहीँ रहेछ त्यो। चमेरो चाहिँ उडेन क्या है।
एउटा देखान्छ
अझ माथिल्लो गुफामा होला कि।
यस्तो छ।
यो चाहिँ मेरो भाइ हो होइन, यसले चाहिँ मलाई भिडियो गर्न सहयोग गरिरहेछ, क्यामेरा समातेर हिँड्दैछ।
एकचोटि म एक औँली हाल्नु
ल म चाहिँ
गोडै गोडै यार
खै एकछिन समातिन्छ,
मलाई टर्च म छ कि छैन, माल छ कि छैन एकचोटि हेर्छु माथि।
हामी त हेर्न मात्रै आउनु।
होइन ढोक्रो ल्याउनुलाई चाहिँ
केही म चढ्दैछु, कोठामा चढ्नु भयो।
ल यही सन्देश चाहिँ यसरी चढ्दै हुनुहुन्छ।
समात्ने ठाउँ यहाँ, हात राख्ने ठाउँ यहाँ, अनि चढ्ने ल।
स्पाइडरम्यान स्पाइडरम्यान तूने चुराया मेरा दिल का चैन। ल दाइ पनि चढ्नु हो फाइनली।
आउने ए बक बक त त्यहीँ बस, किनकि
ढोक्रो
यहाँ नि अर्को कोठा रहेछ, यहाँ बस्न मिल्छ होइन।
यहाँ सुत्न मिल्छ, बस्न मात्र होइन सुत्न मिल्छ।
कोठै छ
अनि ए समाति ठाउँ नि रहेछ यस्तो खालको।
तल जाने ठाउँ नि
यहाँ
यहाँ कोठामा मालहरू देखा है, कोठाको माल
यहाँबाट खस्यो भने मान्छे कसरी आउँछ उक्लेर?
यस्तो दामी चाहिँ।
यहाँबाट खस्यो भने मान्छे कसरी आउँछ उक्लेर?
अब त्यस्तो चाहिँ नबोलौँ, आउने मान्छे आइहाल्छ, अब नआउने मान्छे।
सन्देश, कोठाको माल हेर है,
दामी छ,
कोठै रहेछ पुरै एउटा है।
कोठा हो
यस्तो दामी छ। कति वर्ष अगाडिदेखि होला?
यो।
वर्ष त होइन होला, अघिल्लो वर्ष नि।
अघिल्लो वर्षतिर मान्छे कोही आएको थियो होला, तर सबै यो कोठाहरू मान्छेले सबैले देखाएको छैन नि त। हामी चाहिँ एक दिन लगभग लगभग 8-9 घन्टा यो गुफा मात्र
घुमे
परिक्रमा गरेका थियौँ।
शुद्ध नेपाली मैले
यस्तो दामी छ। यहाँको भाँचे छ है, यहाँको भाँचे रहेछ त नि।
हेर्न हेर्न कस्तो हात जस्तो कस्तो कस्तो
होइन, यो त यस्तै हो,
कहाँ हुनु यो भाँचेको रेखै छ।
यो चुन पग्ले हो क्या, चुन ढुङ्गा हो, चुन पग्लेको हो क्या।
पग्ले भए चाहिँ छुट्टै कुरा,
हेर्न।
यहाँ हेर न, चुन ढुङ्गै हो यो के।
भाँचे जस्तै छ क्या।
डेली कहाँ जाने भने
यहाँ गयो भने सन्देश आउँछ,
माथि के माथि उहाँ छ नि अहिले।
यो माल हालौँ त,
हामी चाहिँ हाल्दैछौँ यी सामानहरू यसरी।
अनि अर्को धोर लिएर आउनु।
हामी चाहिँ अहिले यस्तो ठाउँमा छौँ।
म टर्च देखाउँछु, टर्च लानु पर्दैन।
र चाहिँ हामी गुफाको
म देखाइदिन्छु माथिबाट।
माथिल्लो भाग चढ्दै थियौँ।
यहाँको मालहरू पनि सोध्नु पऱ्यो नि सन्देश।
अर्को धोक्रोमा अहिले फर्किँदाखेरि धोक्रो भरिसकेको भएर म चाहिँ धोक्रो लिन तल जाँदै थिएँ।
अँ नै छ जेन्युन तरिकाले दाइ उहाँ पुग्नुभयो है, तल तल जाँदै
तल धेरै तल छ, तर पनि म तल गएर यो भरिसकेको धोक्रोलाई राखेर अनि खाली धोक्रोहरू
यो धोक्रो बिस्तारो हो
लड्ला है।
माथि ल्याउनलाई जाँदैछु।
कल गर्नुभएको थियो त।
र मैले धोक्रोहरू ल्याइसकेँ। अब हामी माथि चढ्छौँ।
अनि सिटललाई गएर भने म त बारी गएको थिएँ, त्यो जिलौटाहरू पोल्छु भनेर, अनि भस्सो आज आइतबार भन्ने सम्झेँ।
तल बाँकी रहेको चाहिँ अलिअलि टिप्दैछौँ।
ऊ ड्याडी एउटा
आज जाउँ भनेर बुढा जाने बाँकी अस्ति सन्देशको बुवासँग फोन गर्छु भनेर
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनकि यस्तो अप्ठ्यारोमा भिडियो बनाउन पनि गाह्रै रहेको छ।
फोन गरेँ।
सके सक्दो सहयोग गर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब।
यो म
देख्ने देखा न,
गाइज यस्तोमा उक्लिँदैछन्। अब म कसरी अड्डे मलाई थाहा छैन त।
राम्रो चढ्यो है।
जाने कोठा कतापट्टि हो?
यता पछाडि
उयो
कोठा कत्रो छ सन्देश हेर्दा।
कोठा ठुलो छ,
माथिल्लो गुफा हो क्या।
ए माथिल्लो गुफामा पुगे हो।
म त उभिएर छ।
भिडियो अन छ। हामी चाहिँ माथिल्लो गुफा जाँदैछौँ है गाइस।
जेन्युन तरिकाले
छोड्दाको क्वालिटीतिर यसो ध्यान नदिउँ
केही त देखाएन।
अब।
थुप्रै छ उता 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 नि।
ए आइया मम्मी, मेरो त अनि
ओ टाउ ठोक्यो,
टाउ ठोक्यो
माथि ध्यानै हुँदैन।
टाउ चम्चो नपार है फेरि, टाउ ठोक्यो।
ल ए हामी यो माथिल्लो गुफाबाट एउटा पस्छौँ।
के नेपाली ए
पुग्यो क्या है?
माथिल्लो गुफा आइपुग्यो हो।
माथि गुफा हो यो।
यस्तो दामी चाहिँ हामी अर्को गुफा।
स्पाइडर उता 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 जाने ठाउँ छ।
वाउ दामी छ।
ए हो माथिल्लो गुफा।
ल यहाँ मालहरू थुप्रो रहेछ। पहिला म गुफाको भ्रमण गराउँछु।
यो धोरा आउँदैन क्या, यो धोरा
हजुर अड्दैन होला दाइ, तल गयो भने धेरै छ।
मेरो पनि टाउको ठोकियो।
एकछिन रगत
यहाँ रहन चाहिँ के रहेछ, भातको बुद्रुक गऱ्यो। ए चमेरा रहेछ।
ऊ चमेरा मैले भर्खर देखेँ एउटा।
खोइ खोइ म टच त्यहीँबाट उडेर गएँ, टच चाहियो। म चमेरा देखाइदिन्छु।
उयो सर्प हेर्ने
दामी दामी छ, हो त रहेछ नि यार, त्यस्तै क्या आकृति।
माथिल्लो गुफा भनेर यो माथिबाट आउने मुख होइन रहेछ त सन्देश, माथिबाट आउने मुख होइन त यो।
हजुर ऊ यहाँ छ माथिबाट आउने मुख।
ए हो,
ए चमेरा यहाँ चाहिँ उडिरहेछ, गयो होइन।
खै म हेरेर आउँछु। हेर्न हेर्को आउँ त्यहाँभित्र हेर्नु।
यहाँ चाहिँ थुप्रो छ माल। यहाँ झुन्डिरहेको थियो चमेरा, ल उडेर गएछ, केही छैन, देख्नुभयो होला। यस्तो दामी छ नसा
ए माथिबाट आउने यहीँ हो नि।
यहाँ छ माथि पनि।
ए हो त, यहाँ त पुरै बाटै रहेछ त नि।
ए
ए यसो गरौँ न, तिमीहरू अब यताबाट नजाऊ होइन, उताबाट दुई भाइ गएर म यहीँ बस्छु।
अर्को धोक्रो ल्याउनु पर्छ दाइ। हजुर
दुई भाइ जाऊ र अनि त्यो तलको मालको दुईवटा धोक्रो निकाल, खुर्पा सुर्पा सबै यो गुफामा लिएर आऊ।
ले हस्।
हेर्न यो भुस हो कि के हो?
अनि धोक्रो छ नि त्यहाँ एउटा अर्को खाली धोक्रो नि लेखा हुन्छ, त्यो धोक्रो लिएर आऊ है।
हजुर ल हस्।
हेर्न ड्याडी भुस जस्तो
यस्तो दामी छ।
मालै यही हो,
Y7
हो, कस्तो
मेन माल भने यो हो।
के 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 लेखिएको छ यहाँ।
भुस जस्तै हुँदो रहेछ।
हामीले तल्लो गुफामा माल त्यति नभेटेको यहाँ भेट्यो।
क्वालिटी त राम्रो छैन। Y7
ल छोड, माल देखाउने, माल देखाउने, मेल माल त्यो भुस।
चाहिँ अहिले बाहिर निक्लेर आउँछौँ।
यहाँ त दामी निस्किने ठाउँ रहेछ ल।
यस्तो दामी छ। ए यस्तो यस्तो ठाउँ छ होइन, कुना काप्चा जे भए पनि। ल हामी चाहिँ अघि खस्न लागेको ढुङ्गा भनेको यही हो, खस्न लागेको ढुङ्गा ऊ त्यो
के हो? खोइ कुन हो र?
भने त्यो त सानो पो रहेछ, त्यहाँ त्योभन्दा मुनि त्यहाँबाट चाहिँ हो। यी हामी उज्यालोमा आइसक्यो। टाउको ठोकिने चाहिँ धेरै सम्भावना छ।
तलबाट छिरे यहाँबाट निस्क्यो।
ए उहाँ तलबाट आएको हामी, यत्रो तलबाट आएको, अहिले यहाँ आइपुग्यौँ। यस्तो दामी छ। ल बल्ल बाहिर निक्ल्यो, अहिले उज्यालो देखेको अँध्यारोबाट। बाटो बाहिर निक्लिँदा त लुगाको हालत धेरै खराब भएको रहेछ, बाहिर एसी याद भयो। धेरै माया देखाउनु होला होइन, अनुहारतिर नजानुहोस्, मेहनत हेर्नु होला, सपोर्ट गर्नुहोस्। अरू के नै भन्नु छ र। ल हामी चाहिँ दामी दामी ठाउँ छ नि। ल हामी आइपुग्यौँ।
यस्तो ठाउँमा भूत हुनुपर्ने हो कि? मैले भूतै देखेन, त्यही मलाई विश्वास लाग्यो।
ल मेरो भाइलाई चाहिँ भूत चाहियो अरे।
भूत होइन, त्यस्तो भित्र एक्लै एक्लै छिर्दा नि भूत देखायो नि त।
अब भूत
भूत देखे हेर्ने हो।
अनि
देख्यो भने चाहिँ
यस्तो दामी छ क्या ऊ त्यहाँ के के को
उए हो त, हो त, चढ्ने ठाउँ होइन, चढ्ने ठाउँ होइन,
है। अघि ध्यानै दिएको थिएन, पुरै त्यो सर्पहरू झुन्ने जस्तो क्या।
दामी हेर्न उ त्यहाँ।
उयो होइन, त्यो पुरै ढुङ्गाले सर्पहरूको आकृति
अँ
त्यहाँ माथि
माथिबाट नि पस्ने ठाउँ त छ जस्तो छ, तर नजाने। तपाईँ त्यो सामान ल्याए म आउनुपर्छ।
माथि आयो।
यत्रो तल करिब कति कति मिटर होला है हामी तल? 100 मिटरको 100 मिटर तल गयौँ। त्यहाँबाट तल चिप्लेला है त्यो, फेरि सबै पोखेलाएर हाम्रो मेहनत जाला नि भाइ त। ल ल मै चिप्लेला जस्तो छ।
मेरो यत्रो नङले मलाई एउटा मात्रै लाने।
ल सामान, हाम्रो माल सामान आउँदैछ। गरुङ्गो चाहिँ धेरै नै रहेछ।
दुईटा बोक्न चाहिँ अलिक गाह्रो भएर एउटा भाइलाई नै
ल
माथिबाट
ए हामीले भ्यागुता देख्यो, भर्खर निक्लिँदै रहेछ।
छोडेर एउटा मात्रै मैले।
ओइ
ए खर्से भ्यागुता।
हाल्नु त यो
ढुङ्गा चाहिँ दामी हो क्या। यहाँ कहाँ ए साँच्ची कहाँ मादल बज्थ्यो यार, तल त्यो सुँडमा मादल बज्थ्यो, सुँड त भाँच्यो क्या अरे।
हो।
ल यो भरौँ न त,
हामी चाहिँ सबै सामान बोकेर माथिल्लो गुफामा जाँदैछौँ।
गाह्रो छ नि हौ गाह्रो।
एउटा फोटो खिचेन लौ त
फोटो अहिले फर्केर सबै सामानहरू मिलाइसकेपछि जम्मा गरिसकेपछि अनि खिचौँला नि के छ र। अब एउटा चाहिँ त्यहाँ माथिल्लोमा छ माथि, तर त्यो धेरै गहिरो छैन। त्यो टालिएको, त्यो भूकम्पपछि टालिएको छ। यहाँतिर चाहिँ अलि पर्यटनहरू घुम्नको लागि विकास गरिएको छ, खुड्किलोहरू बनाइएको छ।
गाइस, यस्तो चाहिँ नगर्ने होला है।
ए यस्तो चाहिँ खाना नहुने चिज नै खाँदो रहेछ नि यहाँ। हे दामी छैन भाइ, तल गयो भने को लिन जाने, कस्तो ठाउँमा राख्यो हेर्नुहोस् न।
के
यहाँ भुइँ पनि देख्दैन, त्यस्तो ठाउँमा राखेको छ। ल हामी यो भर्छौँ र अर्को धोक्रो लिएर जान्छौँ दुइटा। त्यहाँ धेरै सामानहरू छ।
त्यो चाहिँ खाने कि यो चाहिँ
ल ल तलबाट कराइरहनु भएको छ, त्यही पनि सुन्दैन।
जुत्ता फुकालेर हिँड्नु जुत्ता।
जुत्ता त फुकाल्नै परेन, गाह्रो ठाउँ छ। टाउको चाहिँ जोगाउनु पर्ने रहेछ, टाउको त नमजाले ठोकिन्छ। यो बाटो गयो नि भयो, त्यो बाटो गयो नि भयो, पुग्ने एकै ठाउँ हो।
यता ए अहिले म आएको यही हो क्या।
अँ तलबाट आयो क्या त हामी।
अँ
होइन होइन, त्यो अर्को बाटो तल्लो बाटो नि आउन मिल्छ भने।
को आएर फाले त्यहाँ सन्देश दाइ
ए यस्तो कुरा नगर न।
तपाईँले फाले
हजुर
ए भर रहेछ त।
ल ल ल आपुइ पुइ पुइ
मलाई दिनु
ल।
यहाँ चाहिँ धेरै राम्रो मालहरू रहेछ।
त्यही भएर यहाँको बाटै नेर भएर माथि भएर दाइले देख्नु भएन छ, त्यही सोध्दैछन्। यो त धेरै धुलो कि, धेरै धुलो यो त।
हो माटो खै छैन, माटो नभए माटो भए त गोरुको भएर लानु।
माटो त छैन, यो त भुस बोके जस्तो हुन्छ होला, धेरै नै सुक्यो। कस्तो धुलो उठ्छ, धुलो चाहिँ धेरै उडिरहेछ।
मेन एक ठाउँमा देखेँ मैले अघि, ऊ त्यहाँ उतापट्टि छ एक ठाउँमा, कुन नाममा के
तपाईँलाई मैले भनेको त हो नि अघि, माथिल्लो मुख कहाँ माथिल्लो यही त हो नि।
माथिल्लो मुखमा। माथिल्लो अहिले म देखाइदिन्छु।
ए उयसा भित्र पस्यो हो तपाईँ?
त्यहाँभित्र चमेरो म गएको छैन, चमेरो पनि टन्नै।
ढोक्रो लिएर हामी चाहिँ भित्र जाऊँ।
भित्रको त मैले एक ठाउँको सोरेछु, तिमीहरूलाई म एक ठाउँमा देखाउँछु, त्यहाँ जान सक्यो भने त्यहाँ चमेरो टन्नै छ।
चमेरो छ भनेपछि त अब नजाने त कुरै भएन होइन, त्यही भएर चमेरो हेर्न जाँदैछौँ।
सिर्जन भयो। ल हामी चाहिँ जाँदैछौँ है त। बैराम साई चाहिँ यस्तो टेक्दै जानुपर्छ।
बिस्तारै यसो छिर्नु सक्छ यहाँबाट, त्यहाँ छिर् त त्यहाँ माल कति छ यसो हेर्दा चमेरो पनि टन्नै छ क्या त्यहाँ।
हजुर ल जाऊँ ल ल ल ल भइहाल्छ नि। ल सिर्जन भाइ आऊ त।
कहाँ म त्यहाँ छिर्छ?
तँ नछिरे नि
चमेरो होइन मलाई फोन then ल।
म जान्छु नि अगाडि।
त कहाँ अगाडि जान्छस्?
त्यहाँ धेरै जाने ठाउँ छैन, एकजना हो क्या।
हो
यहाँ माथि चाहिँ आइज नि यतातिर।
टाउको हेर है, टाउको
हस् मुखा चाहिँ नआइज है चमेरो।
यस्तो ठाउँमा छिर्दैछन्।
ल खै
ठाउँ चाहिँ धेरै अप्ठ्यारो थियो माथि जानलाई, त्यही पनि हामी जाँदैछौँ।
चमेरो चाहिँ यहाँ बात्रकै बुद्रुक गरिरहेको छ। हेर्नुहोस् थुप्रो छ।
त्यहाँ माल पनि
हाम्रो चाहिँ यहीबाट चलिरहेछ।
माल कतिको छ?
थुप्रो छ दाइ, थुप्रो। आपुइ पुइ पुइ यहाँ त नयाँ नयाँ माल छ।
नयाँ माल हो त, एउटा त्यो खाली टाउको म
हो हेर्नुहोस् यहाँ चाहिँ चमेरोको त्यो उड्दैछ। ल हेर्नुहोस्।
माटो चाहिँ नहाल है सन्देश।
अलिक पछाडि
हस् हुन्छ।
टाउको हेर है,
ल यहाँ चाहिँ यस्तो दामी छ। अब यहाँबाट त पस्न मिल्दैन, नत्र यहाँ नि अर्को गुफा छ, तल ओर्लिउँला नि।
आउने बेला कसरी आउँदा?
चमेरो चाहिँ यस्तो ठाउँ बसिरहेको छ। ल पक्नु है, म देखाउने छु।
हेलो गाइस,
ल हेर्नुहोस्
त्यहाँबाट उता सानो
ए चमेरो।
वा
सन्देश सानो दुलो है त्यहाँबाट भित्र,
हजुर अँ सानो गुफा रहेछ क्या
तपाईँ आइसक्यो हे?
म गएको त्यहाँ।
जा, तर भित्र गएपछि चाहिँ ठुलो रहेछ।
खै कहाँ सानो
त्यहाँबाट भित्रबाट छिर्नु छ, यस्तो कोल्टोपट्टि छ हेर्नु तलतिरपट्टि।
अँ दामी छ ठाउँ त। यो चमेरो है कान ठाडो बनाएर बसिरहेछ।
यो त नयाँ नयाँ हो सबै।
क्वालिटी चाहिँ राम्रो बन्ने यार।
ओ के अरे माटो नहालिकन हाल्दा है,
ए यो चमेरो झापड हानेर गएर
इस हेर्नुहोस्
हेर्दै हो कि यसले मलाई
यहाँ नि छ कुना कुनामा जुम भइरहेको रहेछ अघिदेखि, त्यही भएर क्वालिटी राम्रो नदियो क्या।
हो।
उहाँ छ ऊ चमेरो।
त्यो आफै कसरी कसरी अब कहाँ त्यहाँ ध्यान हुँदैन।
यस्तो दामी धार है सिर्जन, यस्तो यस्तो छ। म चाहिँ यहाँबाट सामान सोर्छु है त। अब
मेरो घोडा दुखिरहेको फेरि घोडा मार्दा क्या
ए अलि भित्र गयो भने यहाँ अक्सिजनको कमी हुन्छ, तपाईँहरू चाहिँ जान नसक्ने, कहीँ जानुहुन्छ भने जान नसक्ने ठाउँतिर नजानु होला।
अझ के एउटा उस हुन्छ नि,
बुझ्न त बुझ्नुहुन्छ हजुरहरूले नि, फेरि रमाइलोको चक्का भित्रभित्र जानु होला।
मान्छेले एलर्जी हुन्छ नि त्यो खुट्टा के भन्छ नि, त्यहाँ अलिक साँघुरो ठाउँमा गयो भने डर लाग्ने हुन्छ नि कोही मान्छेहरूलाई।
के अलि मुटु कमजोर भएको मान्छेहरू जानुहुन्न यस्तो ठाउँमा, किनकि भित्र केही समस्या पऱ्यो भने बाहिर बोलाउनको लागि नै गाह्रो हुन्छ, कि साथी लिएर जानु पऱ्यो।
बहुत बडा दिल चाहिए इसके लिए।
ऊ उतापट्टि पनि सोर्नु भयो, सोरिसक्यो त होइन? यति हो।
यता भने तपाईँले ए
माल यहाँ टन्नै छ, ढुङ्गासुङ्गा नहाल है।
हस् हस्। उयो शङ्ख पनि होइन, शङ्ख यार, ठ्याक्कै शङ्ख
यो हेर्नु मलाई त हड्डी जस्तो लाग्छ, कङ्काल जस्तो किन।
होइन, शङ्ख बनाएको छ यहाँबाट हेर्दाखेरि। यहाँ पनि यस्तो के सुर होइन, यस्तो दामी। ठ्याक्कै सिर्जन कसम ठ्याक्कै शङ्ख छ।
इधर इधर अहिले हेर्न के छ
ल गाइस एकछिन है त। गाइस भिडियो चाहिँ अलि नराम्रोसँग बनिएछ, यस्तो हुन पनि यस्तो दामी छ यो चाहिँ शङ्खै ल ठ्याक्कै घुमेको होइन, ठ्याक्क घुमेको पाल छ यहाँ।
ल भयो यहाँको
यहाँ माथि सुर छ, फुक्यो भने नि बच्छ जस्तो क्या,
है फुक्दिनु त एकचोटि।
फुक्नै मिल्दैन र कसरी फुक्ने, मान्छे टाउको अड्किनु मिल्दैन।
बल्ल कर्दु भन्थ्यो नि एउटा जादु के
भाइ म माथि सर, यहाँ म बसिरहेको छु उसमा।
अलि माथि ए गोडा चिलाउन थाल्छ्यो।
कस्तो दामी भएछ होइन, ठिकै छ, केही छैन, अब मेहनत त लागिहाल्छ नि। भाइ मस्त काम गरिरहेछ, ह्यान्डसम छैन त मेरो भाइ। यहाँ के के लेखा जस्तो कि होइन, के D 7 8 के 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 छ, डी छ उहाँ तल 7 थियो, यल थियो, के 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 थियो।
माटो न कहाँ ए
तर कसरी जाने, म त ठुलो मान्छे भयो, जान मिल्छ? यस्तो काँप्छ होइन धेरै। यहाँ होइन
ए देखेँ, ए देखाएको थिएन। शङ्ख
हो कि ल भन।
यहाँ भने
ऊ त्यहाँ माथिल्लोमा हेऱ्यो त्यो शङ्खको त्यो चुर हुन्छ नि है।
हो हो के काँडा जस्तै कति हेर्न ल।
आहा यस्तो दामी छ होइन,
कसैको आँखा उही झऱ्यो।
दामी ठाउँ छ दामी। अब टेक्न चाहिँ मिल्छ कि मिल्दैन?
माथि जाने ठाउँ छ
औ यहाँ छ त नि यस्तो ठाउँ, अझै मिल्ने भए म माथि जान्थेँ। एउटा माथिल्लो गुफा जोडिएको थियो, भूकम्पले तल खसेछ, तर पनि केही छैन। अब देखाउँला हजुरहरूलाई। यहाँबाट पनि देख्दो रहेछ, पख्नुहोस् है त। यस्तो ठाउँ हामी चाहिँ तल जाँदैछौँ।
तल हेर्न कति गहिरो।
यहाँ नि भाइ भाइ गहिरो कहाँ छ
ओइ हामी कसरी उक्ले
त्यो, अब भाग्यलाई छोडिदिने हो होइन। ल यस्तो दामी छ, तलै गएर टिपौँला। जमेर चाहिँ भद्रक र भद्रक गर्छ यार, यो चाहिँ मन पऱ्यो कि मलाई यो ठाउँमा।
माथि?
हात फिजान मिल्दैन,
हो ल जाउँ।
यस्तो दामी आकृति छ, वाउ। ल हेर्नुहोस् यहाँ, ओहो म त तल खसेँ क्या हो भन्न होइन, यस्तो दामी छ होइन।
माल पनि चार धोक्रो बनाउनु हामीले हो, तिन धोक्रो भएको होइन,
यस्तो ठाउँबाट बस्यो यहाँनिर रहेछ ठाउँ,
ए यसो
अब यसमा हाल्नु अझ माल त यतै
माथि नआएर नसरे नि अझै यसको आधी धोएर भन्दा बढी
के भइरहेछ यहाँ
रमाइलो
यस्तो। वाउ झर्ना बगे जस्तो क्या है त, म यहाँ क्या झर्ना बगे जस्तो क्या दामी थियो त नि।
होइन। हिँड्नमा चाहिँ होइन कस्तो गहिरो, कस्तो हेर्न त्यहाँ कस्तो कस्तो उक्लेर चढेर आएको थियो।
ए सक्दो भित्र त पसेकै त हो नि हामी।
कति रमाइलो भएको थियो त्यहाँबाट। ए यता माथि पो है, म त यहाँ अहिले यता बाटो हेरेँ।
ल बाटोमै छोडेर जाउँ भने फेरि।
अब जहाँनिर मेल छ त्यहाँनिर सर्ने हो।
हामी चाहिँ अब गुफाबाट बाहिर निक्लिँदैछौँ, सामानहरू सबै बटुल्दै।
उयो ततिर
ल ल ल यस्तो के परेछ
ला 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 ला
जेरी हो होइन। ल यस्तो दामी आउँछ, सबै बाँचे बाँचे जस्तो देख्छु तर होइन मन आउँछ त,
त्यो भयो भने पग्लेको
फोक्लेर कहाँ आउन नि सक्छ। ल माल यति रहेछ। चाहिँ सबै सामान लिएर बाहिर आयौँ। दाइ आउनुहोस् है, हेर्न मन छ भने उता नि जानुहोस्, म पल्लोमा।
कहाँ पल्लो मैले हेरेँ अघि नै तिमीहरू उता गएको
ए ल त
मेरो यहाँ कहाँ ठोक्यो
यहाँको ढुङ्गाहरू चाहिँ निलो सेतो होइन, हरियो पहेँलो सबै छ।
माथिल्लो गुफा यही होइन र भने छैन।
अब एउटा गुफा माथि छ, म देखाउँछु र भएन। त्यो गहिरो चाहिँ छैन, छन चाहिँ छ।
ए ऊ त्यहाँ
ल हामी हेरेर आउँदा दाइ र भाइले चाहिँ माथि नै अर्को गुफा छ भन्ने थाहा रहेनछ, त्यसैले माथि गुफा देखाउन लाँदैछु।
उहाँ
ल गाइस हामी तिनै बाहिर निक्ल्यो। ल
कता पुग्छ?
ऊ माथि अघि हामी
गुफा चाहिँ यही हो, धेरै गहिरो नभए पनि।
ल
उतापट्टिबाट गएको।
ल हेर्न सक्नुहुन्छ क्या,
सबै चप्पल
दामी त दामी छ, तर धेरै गहिरो छैन क्या, यस्तो राम्रो छैन।
यो त यति होइन र।
यति हो न त,
आम्मामा हेर्नु त
थुप्रो छ त है
यस्तो पनि गुफा भन्छ त।
हामी
भने नि ओडार। ए हजुर,
माल भाटमा पहिला आएन छौँ
अनि तर धेरै बाक्लो छैन नि त।
बादमा भने यहाँ चिज छ नि।
ए रहेछ त माथि नै। ओ सातो उडाइयो, म त मान्छे जस्तो क्या सुर्र आएको दुईवटा कान होला।
खत हो मासु खत नि
अनि ल जाऊँ न त, हेर्न यहाँ चाहिँ चमेरा
यो त धेरै ताजा रेखा गोडा भएर लाग्ने, धेरै ताजा रेखा बनाउने गोडा भएर लाग्ने।
यस्तो दामी छ होइन।
राम्रो भेटा नि यो।
ए शिवलिङ्ग है त, ठ्याक्कै होइन शिवलिङ्ग यहाँ माथि आएर हेर्न त। ए यहाँ पानी चुइने होइन,
जाने
ढोक सिर्जन।
यो
ल हेर्नुहोस् माथि निक्लिन मिल्दो रहेछ।
मैले पनि दुई तिनवटा खोजेँ।
हामी चाहिँ माथि चाहिँ चढ्दैछौँ, तर घोडा टेकेर आउनु पर्दो रहेछ है। ए मम्मी,
तैँले घोडा टेकिस्, मैले त परेन।
स्पाइडरम्यान।
ए हाम्रो बाघ कराउनु भयो, बाघ होइन बिरालो।
हान्नु पऱ्यो भने त्यही भएर पऱ्यो भने चमेराले।
ल चरा नि कराउनु थाल्यो त। बल्ल हेर्नु त्यहाँ जाने ठाउँ छ त। ए यहाँ चाहिँ मुख यहाँ रहेछ।
एउटा निस्किने ठाउँ छ
अँ यस्तो ठाउँ छ है। है
होइन, निस्किने त
दाइ, ए माथिबाट निक्ल्यौँ न एकतालि माथिबाट। यहाँ हेर्न आउनु त, ठ्याक्क मान्छे बस्ने ठाउँ छ। है है त्यो जनावर के निक्ल्यो दुलोबाट भनेर झम्टेला नि।
भिडियो खिचेको पनि बधाई छ है भाइ।
उहाँ त भयो भयो। हेर्नु नि यहाँबाट हेर्नु त, ठ्याक्क क्या मान्छे बस्न मिल्ने मात्रै छ।
है।
यस्तो छ।
तँ एउटा निस्क्यो तैँले
ओ मम्मी, अनि कस्तो छ घोचो यो थाकलको, थाकलले खाने बेला भइसक्यो।
आज कस्तो गोलो आयो रहेछ धुन्दुर।
अनि जनावरहरू पस्छ होला यहाँ,
यो त बँदैले खनेर बनायो है जस्तो लाग्छ।
बँदेलले त कहाँ बनाउन सक्छ यत्रो।
हात मारतिर आएर फुरु फुरु गरेर धो पऱ्यो हिँड्थ्यो होला।
अनि फोकटमा पाएको माल। अनि
मलाई एउटा काइँयाको बिँड चाहिएको थियो, काइँयाको बिँडै छैन यार।
हजुर
काइँयाको बिँड चाहिएको थियो, काइँयाको बिँड काइँया रुखै देख्दैन।
कहाँ कस्तो हुन्छ रुख मलाई पनि थाहा छैन, नाम त सुनेको थिएँ, देखेँ नि होला तर नचिने।
खै काइँया बिँड यस्तो दामी हुन्छ यार यो।
कपालको नि कहीँ हेर्नु नि त। यस्तो जङ्गल घुम्न आएको छौँ हामी, रमाइलो छ। अघि त्यहाँ हामीले के भेटेको थियौँ,
त्यतिकै जाँदै थियौँ, बाटोमा चाहिँ एउटा पोर्लाको ठुलो लहरा रहेछ, त्यसमा चढ्न मन लागेर चढ्दैछौँ है त।
ट्रेनिङ लिएर
ल यस्तो ठाउँबाट जाँदैछौँ होइन। समात्न चाहिँ अलिक अल्छिलो रहेछ, हल्लिने क्या यस्तो फोन चाहिँ धेरै नै क्यामेरा हल्लिने अलि छ। ल यहीँसम्म आइपुग्यो हामी।
कहाँ सर्ट हिँड्नु अब मैले
ए फकाइ म फर्किँदैछु है गाइस। यस्तो दामी छ, जान चाहिँ गाह्रो छ। तल त सजिलै हुन्छ होला किनकि फोन लिएको थिइनस्।
मसित केही छैन नि त हात।
मेरो भाइ चाहिँ उता जाँदैछ। ल क्वालिटी चाहिँ कस्तो आएको फोनमा। ल यता हेर।
हस्
हामी चाहिँ रुखमा चढेर यसो फोटोसोटो हानेर अब चाहिँ बाटोतिर लागेको, अब सामानहरू बोकेर अब घरतिर।
के भन्छ है यसलाई, माने भन्छ होइन? दाइ ढुङ्गाको यस्तो हाफलाई के भन्छ? माने भन्छ होइन? अँ त्यस्तै खालको छ, टक्क छुटेको होइन।
माने केलाई भन्छ?
यहाँ दुलो छ, यता नि यो छ।
काउसो सल्क्यो होइन, सानो सानो ऊ छ, धेरै गाह्रो भएर भाइले पनि सल्केछ।
रुखा चढ्नु यहाँ त्यो रुखा चढ्नै हुँदैन कि। ऊ यस्तो यस्तो काउसो ऊ त्यहाँ हेर्न अमलापट्टितिर
यो सबै काउसोको हो, काउसै काउसो छ।
देखाएको थिएन त नि हामीले त त्यहाँ
देखिँदैन। ऊ यो ऊ यहाँ तल हेर्ने
यहीँ छ सानो सानो कोसाहरू के त,
त्यो एकचोटि ट्याप्प समाएर सक्नु
मेरो साथ त जाँदैन। यहाँ चाहिँ काउसो यस्तै रहेछ।
अगाडि नै छ नि त त्यहीँ।
अगाडि तपाईँले झन्डै मुख लगाएको थियो।
झन्
ए यहीँ पनि रहेछ, मेरो मुख झन्डै गएको, हातभरि सल्केछ। सल्किन त अब कहिले बिसु पनि हो। ए 24 घन्टा चिलाउँछ होइन दाइ?
यो काँडा बिच
भाइ के हो, खै कहाँ के भयो?
जुम रह जसरी हेर्नुभयो छैन।
त्यो रेखा त्यसमा चिलाइरह्यो भने त्यो काँडा देख्यो भने
मेरो त होइन, भाइले पनि काउसो सल्केर सबै जुसहरू होइन, यत्रो जुस छ यहीँ। यहाँ गोडाभरि छ। भयो नि अब के गर्नु त, अब घर गएर नुहाउनु पऱ्यो। बिहान त लास्टै फोहोर भयो दाइ।
ज्यानको कुरै नगर्न। मैले त यहाँ रुगा लगाए जस्तो भएर घाँटी ट्याप्पै भएर
मेरो नि नाक तालिरहेको छ अहिले।
अब लाग्यो नि त होला यहाँ तोहोर तोहोर बानो
खुर्पा लैजान त भाइ, घाँटी नि ख्याप्प समातेँ मेरो त। या रमाइलो छ। जानको लागि चाहिँ यो सिँढी छ, ठ्याक्क राक्षेश्वर महादेवको मन्दिरसम्म पुग्छ। त्यहाँ चाहिँ छरे बजारबाट यता आइसकेपछि एउटा रोड छ, त्यसमा बोर्ड लगाइएको छ राक्षेश्वर महादेव।
माथिबाट आउँछ
त्यहीँबाट यता कुनापट्टिबाट उक्लिन सक्नुहुन्छ। सानो भएछ
बानिनको
सोरे होइन,
स्कुलमा ढुङ्गै ढुङ्गा गिर्छ पऱ्यो।
त्यो त हामीलाई भन्नु पाउँदैन, यो तपाईँले सोरे हो।
त्यो त्यहाँनिर तल सबै यस्तो
लगाइ अब चाहिँ बारी सारी मिलाएर घरतिर जान लागेको। 2-3 घन्टाको गुफाभित्रको कामले अब सामानहरू सोर्दा सोर्दै भोक लागिसक्यो, त्यसैले अलि हतार हतार घर जान लागेको।
सानो त्यो तैँले भयो नि
म सानो चाहिँ कहाँ हाल्नु नि राखिदिनु न, चप्पलै छैन मेरो, चप्पल उता। ल अब हामी चाहिँ हिँड्यौँ फाइनली यहाँबाट। यहाँतिर चाहिँ गुफा थियो माथि। ल बनाइसक्यो मैले।
त्यही सामानहरू बोकेर आउँदा आउँदै दुईजना दिदी बाटो भुलेर सोध्दै हुनुहुन्थ्यो, हामी चाहिँ बाटो देखाउँदैछौँ।
झर्ने ठाउँ छ कि। त्यतै जाने।
गाइज हामीले चाहिँ दुईजना मान्छेहरूलाई बाटो देखाइदियौँ ज्यान तरिकाले। अब धर्म हुन्छ हामीलाई,
तर बाटो खराब रहेछ भने, नराम्रो बाटो रहेछ भने हामीलाई पाप पनि लाग्न सक्छ।
पाप पनि हुन्छ। क्यामेराम्यानको स्यालेरी चाहिँ कति हो सन्देशलाई भनिदिनु त एकचोटि।
युट्युब च्यानलबाट आएको 10%,
10% 15% चाहिँ चाहिन्छ कि मलाई।
किनभने 5% किन थप्यो?
5%? 5% यति गाह्रोले हिँडेको छु म, यहाँ थाकल देखिन्छु क्या।
ए हामी चाहिँ अब एकछिन यहाँ आराम गर्छौँ।
त्यो अभिनय गर्ने केही पनि छैन कि तिनीहरू।
यहाँ बाहिर पैसा रहेछ है, हेर्नु त।
नक्कली फिल्म हेरेँ होला,
टिपिहाल्नु न।
ल यो पैसा हो, पैसा कहिले पनि बिट्नु हुँदैन।
बहुत पैसा है अपने पास, तिजोरियां भर रही हैं, इतना पैसा है कि खत्म ही नहीं हो रहा। आज ही मैं 25 करोड़ रुपए लेके निकला था मार्केट में खर्च करने के लिए। साला बहुत ज्यादा मेहनत करने के बाद भी 16 करोड़ रुपए खर्च हुए हैं, 9 करोड़ रुपए।
डबल पैसा
5 रुपियाँ रहेछ।
लान्छ र।
पैसा लान्छ लान्छ।
ल अब चाहिँ हामी यहाँ बिसाउँछौँ।
कसरी बोकेर लाला ए राक्षे पुऱ्याउने है।
हैया हरि हरि नि पारी जानुपर्ने हुन्छ।
हाम्रो घरहरू चाहिँ यता हो।
अहिले उहाँ उता रातमा त्यहाँ पसलमा गएर
ए पैसा भेटेको, अब चुइगम किन्ने तयारी हुँदैछ।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
यहाँ चाहिँ ठाउँ चाहिँ यहाँ त मान्छे लुक्न मिल्छ यार। वान प्याक ठ्याक्कै लुक्न मिल्छ।
पानी पऱ्यो भने नि यी ओत लाग्ने ठाउँ छ।
2081
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
12को महिना 31 गते चाहिँ हाम्रो गुफा गएर चाहिँ भर्खर हामी यहाँ यत्र धोक्रा धोक्रा बोकेर चाहिँ मलहरू ल्याएर चाहिँ हामी यो चौतारोमा आएर आनन्दले रेस्ट गरिरहेछौँ है गाइज।
अब चाहिँ घर पुग्नलाई करिब 15 मिनट लाग्छ। अब चाहिँ हामी मेन रोड पुग्न लाग्यौँ। आजलाई भिडियो यति नै। अब आउने भिडियोमा अरू नयाँ नयाँ ठाउँमा गएर भिडियो बनाएर देखाउनेछु। सक्दो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Love you all. धेरै माया छ सबैलाई, सबैले मलाई पनि माया देखाउनु होला।
खत्म, bye bye, tata, good bye, गया।